जय मसीह साथै नमस्कार। आज विशेष गरिकन हाम्रो वचन टिभी युट्युब च्यानललाई जसले स्वदेशबाट अनि विदेशबाट हेरिराख्नु भएको छ, आज हाम्रो एकजना यस्तो दाजुलाई हामीले भेट्टाएका छौँ जसको बारेमा म एकदमै निकट छु। उहाँसँग सेवा सङ्गति पनि लामो समयदेखि म गर्दै आइराखेको छु र उहाँको जीवनमा परमेश्वरले अचम्म तरिकाले चुन्नुभयो र अहिले परमेश्वरले उहाँको जीवनबाट ठुलो महिमाको काम लिँदै हुनुहुन्छ र उहाँकै मुखबाट उहाँको परिचय हामी माग्नेछौँ। जय मसीह दाजु, हजुरले आफ्नो बारेमा छोटो परिचय दिनुहोस् न।
जय मसीह। हुन्छ, धन्यवाद। स्वागत छ तपाईँलाई फेरि पनि, किनकि मैले आफ्नो जुन गवाईहरू भन्ने छु, ती गवाई चाहिँ एउटा मानिसको लागि दवाई हो। किनकि हामी बाँचिरहेको जीवन के हो भनेर तपाईँ हामीले जान्नुपर्ने जरुरी छ र पछिल्लो जिन्दगी हाम्रो कस्तो थियो, अहिले आएर कस्तो छ भनेर ती चाहिँ हामीले जान्नुपर्छ। किनकि मैले गरेको कुराहरू तपाईँले गरेर पनि हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ, होइन? परमेश्वर प्रेमिलो हुनुहुन्छ। अनि त्योभन्दा अगाडि म गाडी चलाउँथेँ र धेरै वर्ष मैले गाडी चलाएँ र गाडी चलाउँदाखेरि आफ्नै जीवनमा बाँचिरहेको थिएँ, लापरवाही जीवन थियो। त्यो बेला कसैले पनि त्यति प्रेम गर्थेन, केवल आफ्नो सम्पत्ति अनि आफ्नो चिजको लागि प्रेम गर्थ्यो, जसले चाहिँ उनीहरूलाई चाहिने चिजहरू। मैले ती कुराहरूमा चाहिँ धेरै कुराहरू मैले होटेलमा अनि हरेक चिजमा चाहिँ मेरा ती कुराप्रति चाहिँ मानिसहरूमा धेरै कुराहरू मैले त्यहाँ पाएको छु, होइन?
हजुर।
अनि ती कुराहरू चाहिँ मैले तपाईँहरूलाई प्रत्यक्ष राखिदिन्छु। किनकि जब म विश्वासी नहुनभन्दा अगाडि जुन होटेलमा मैले खाना खान्थेँ, रक्सी खान्थेँ, अनि त्यो होटेलमा चाहिँ साहु साहुनीले मलाई प्रत्यक्ष एकदम धेरै प्रेम गर्नुहुन्थ्यो। अनि जब म विश्वासी भएँ अनि त्यसपछि मैले के भन्थेँ भने उहाँहरूलाई, मैले होइन या तपाईँकै होटेलमा खाना खाने व्यक्तिले चाहिँ मैले उहाँलाई के भन्थेँ भने, तपाईँले चाहिँ यो रक्सी मदिरा खाएपछि यहाँ सुत्नुहोस्, बरु म 4 बजे उठाएर पठाइदिन्छु भन्नुहुन्छ भने, किनकि ऊ पनि सुरक्षित हुन्छ र अनि ऊ धेरै वर्षसम्म बाँचिसकेपछि तपाईँको होटेलमा धेरै वर्षसम्म खान्छ। अनि त्यति मात्रै नभएर उहाँको श्रीमतीको चाहिँ जुन वैवाहिक जीवन त्यो पनि राम्रो हुन्छ। किनकि हामीहरू जुन बाटोमा हिँड्छौँ त्यो चाहिँ एकदम खुकुरीको धार हो। हेर्नुहोस्, कहाँनिर के हुन्छ कुन बेला भनेर यो थाहा हुँदैन। तैपनि हामीहरू मदिरा खाएर हिँड्छौँ भने त्यो मेरो मात्रै होइन, अर्कोको पनि नाश हो। त्यही भएर तपाईँ हामीले चाहिँ अनि यो जीवन मैले यसरी पाएँ कि म पनि त्यही बाटोमा हिँडिरहेको थिएँ, त्यसरी नै संसारमा आफ्नै लापरवाहीले जिरहेको थिएँ। अनि त्यसरी हिँड्दाखेरि म पनि अब पूर्व जुन ठाउँमा गएको थियौँ अनि साथीसँग त्यो ठाउँमा जाँदाखेरि मैले ठुलो 24 फुटे ट्रक चलाउँथेँ। अनि त्यो ट्रक चलाउँदाखेरि अनि हामीहरूले चाहिँ प्राल बोक्ने भनेर त्यहाँ गइयो साथीसँग कुरा बुझ्नलाई। अनि त्यही बस्दाखेरि अनि अब राति बसियो, बास बसियो। अनि साथीले भन्नुभयो अब बास त बस्यौँ अनि मदिरा खायौँ। मदिरा खाएर जब चाहिँ सुत्यौँ, बिहान उठ्दाखेरि त मलाई त्यो मच्छरले टोकेर अनि त्यसपछि एकदमै प्रेसर बढेछ, हेर्नुहोस् है, प्रेसर बढ्यो। अनि चौकुरमा आएर अब खाना खाने समय भयो। जब खाना खान लाग्यौँ, खाना खान बस्दाखेरि अनि चाहिँ टोयलेट लाग्यो। टोयलेटमा जाँदाखेरि चाहिँ दिशा आउँछ, पिसाब आएन, हेर्नुहोस् है। अनि त्यसरी भएपछि मैले चाहिँ एकदम शङ्का गरेँ, मलाई यस्तो अचानक यस्तो हुँदाखेरि अनि मैले चाहिँ साथीलाई लिएर अनि त्यहाँ चौपुरको डक्टरकोमा जाँदाखेरि त्यो रिक्साभन्दा नि अगाडि म दौडेर पुगेछु, हेर्नुहोस् है। अनि चाहिँ त्यहाँ पुग्दाखेरि साथीले चाहिँ भित्र लगेर मलाई डक्टरकोमा राख्यो। अनि डक्टरले कुरा गर्दै हुनुहुन्थ्यो, अगर 5 मिनट ढिला भएको भए साथी बाँच्दैन थियो भनेर त्यो कुरा गर्यो। अनि त्यो कुराको मसँग अहिले पनि प्रमाणितै छ, हेर्नुहोस् होइन। अनि सबैभन्दा जिउँदो गवाह त के हो भने मैले भनेको कुरा के हो होइन, मैले तपाईँलाई भन्नुपर्ने कुरा किन यसरी भन्दैछु, मैले तपाईँ पनि मेरो परिवार हो भनेर वास्तविक, किनकि जिना तो है उसी की औरों की काम आए, हामी बाँचेर कसैको लागि काम आएन भने त्यो जीवन जीवन रहन्छ साथी, होइन।
अनि भनेपछि अलिकति मैले कुरो काटेँ दाजुलाई। दाजुको जीवनमा चाहिँ यस्तो एउटा डरलाग्दो रक्सी खाएर पिएर होइन, रातभरि अब त्यो बेसुरमा सुतिसके पछाडि तपाईँलाई एउटा एक प्रकारको रोग बिमार पनि आयो र डाक्टरले पनि भन्दै हुनुहुन्छ अलिकति ढिलो भएको भए तपाईँको जीवनको खतरा हुने कुरा पनि बताउनु भएको रहेछ।
हजुर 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 हजुर
अब यस पछाडि चाहिँ हजुरले प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो, कसले सुनायो, कहाँबाट पाउनुभयो?
हजुर हजुर। त्यसरी नै म अनि मैले मेरो परिवारलाई चाहिँ अब त्यस्तो सुनिसकेपछि अनि म नारायणघाट आएँ, मेरो घर नारायणघाट हो।
अनि त्यहाँ आइसकेपछि अनि मैले आफ्नो श्रीमतीलाई कल गरेँ। अनि कल गरेर मेरो चाहिँ यस्तो अवस्था छ, म चाहिँ डक्टरले यसरी समय दिएको छ, के गर्ने भनेर परिवारहरू आए, भेटेँ। अनि म चाहिँ त्यहाँ ठिकै भयो, अलिकति राम्रो भयो। राम्रो भएपछि अनि फेरि 2-4 दिनपछि अनि त्यहाँ नारायणघाटमै औषधि लिन जाँदाखेरि त्यहाँ डक्टरले भन्नुभयो तपाईँले ओम शान्ति धर्म लिनुहोस् भन्नुभएको थियो। त्योभन्दा अगाडि मैले परमेश्वरको बारेमा केही सुनेको चाहिँ थिएँ, तर पुरा विश्वास चाहिँ भएको थिएन होइन। अनि विश्वास नभएको कारणले पछि फेरि आएर अनि मैले चर्चमा चाहिँ जाने योजना गरेँ, जो निरकुमार दाई हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो त्यसो भए जाउँ, हाम्रो चर्च छ भनेर त्यहाँ गएँ। इफाता मण्डली हो। त्यहाँ गइसकेपछि अनि मैले ग्रहण गरेँ। ग्रहण गरेपछि अनि यस्तो थियो कि जब मैले सुर्ती नखाएर निन्द्रै लाग्दैन थियो, सुर्ती हालेपछि मात्रै निदाउने मान्छे। अनि मेरो लागि पास्टरहरूले प्रार्थना गरिदिए। अनि त्यसपछि चाहिँ सुर्ती मुखमा आउनुभन्दा अगाडि वाकक लाग्ने, अनि मलाई यो जुन मदिरा खानदेखिबाट मलाई एकदम ऊ भयो। अनि मैले सोचेँ कि साँच्चै मेरो पछाडि पनि त धेरै जीवन छ, म अगर केही भयो भने मेरो परिवार छ, मेरो आमा बुवाले भन्दा पनि मलाई परमेश्वरको जनले यसरी माया गर्छ भने मैले यति माया गर्ने परमेश्वरको परिवार पाएको छु भने म यसरी जिउन हुँदैन भनेर त्यसपछि चाहिँ अनि मैले यी सबै चिज छोडेँ।
हजुर, अनि भनेपछि तपाईँलाई ख्रिस्ट येशूको प्रेम परमेश्वरका जनहरूबाट तपाईँले प्राप्त गर्नुभएको रहेछ। अनि त्यो प्रेमको कारणले तपाईँको जीवनमा चाहिँ एक प्रकारले प्रभुमा अगाडि बढ्ने अनि खाने पिउने कुराहरू छोड्नलाई इन्सपाइरेसन पनि तपाईँलाई मिल्यो, उत्साह पनि मिलेको रहेछ।
हजुर,
अनि त्यस पछाडि हजुरले बप्तिस्मा कहिले लिनुभयो?
मैले बत्तिसमा लिएको अहिले केही नभए नि 8 वर्ष जति भइसक्यो।
8 वर्ष जति भइसक्यो।
हजुर,
त्यस पछाडि हजुरले अहिले के गर्दै आइराख्नु भएको छ? अहिले हालसाल चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अब त्योभन्दा अगाडि अनि बत्तिसमा।
त्योभन्दा अगाडि अलिकति मैले केही कुरो जोड्न मन लाग्यो।
हजुर
हजुरले विश्वास गरेपछि हजुरको जीवनमा त्यस्तो कहीँ कतैबाट कोही मानिसहरूबाट सतावट, आफन्तहरूबाट केही घृणा, विरोधहरू, अपमानहरू त्यस्तो केही आयो कि तपाईँको जीवनमा?
हजुर, घरबाट त्यस्तै भन्दै हुनुहुन्थ्यो। मेरो आमा बुवाले पहिल्यै नै यसको बारे अगमबाणी गर्नुभएको थियो, किनकि तैँले हाम्रो काजक्रिया गर्दैनौ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ आमा बुवालाई भन्थेँ, तपाईँहरूले विश्वास गर्नुहुन्न भने म तपाईँहरूले देख्ने गरेर नै काजक्रिया गरिदिन्छु भन्दाखेरि अनि आमा बुवाहरू रिसाउनुहुन्थ्यो। अनि भन्दै हुन्थ्यो जिउँदैको पनि काजक्रिया गर्छ र भन्दै हुन्थ्यो। अनि नभन्दै, किनकि परमेश्वरले मानिसद्वाराबाट बोल्ने रहेछ, किनकि मेरो आमा बुवालाई त्योभन्दा अगाडि नै थाहा रहेछ परमेश्वर बोल्नुभयो रहेछ। अनि नभन्दै साँच्चै मैले बत्तिसमा लिएँ। बत्तिसमा लिएर अनि सबै कार्यमा अगाडि बढ्दै गएँ। अनि धेरै मैले परिवार पाएँ, धेरै माया पाएँ। कहीँ मलाई दुःख पर्दाखेरि पनि कहीँ गएर पनि मैले सहायता पाएँ, किनकि यो त केवल परमेश्वरमा मात्र रहेछ। परमेश्वरमा मात्रै सबैले चाहिँ हाम्रो आफ्नो परिवार भनेर सम्झिन्छ। अनि संसारका व्यक्तिहरूले कुनै पनि ती कुराहरू चाहिँ ऊ गर्दैन। अनि यही नै रहेछ। मैले चाहिँ आज परमेश्वरको प्रेम पाएको हुनाले अनि त्योभन्दा ठिक छ, धन्यवाद। हाम्रो साथीहरू बुवाहरू पनि आउनुभएको छ। अनि किनकि मेरो एउटा यो गवाह होइन, गवाही एउटा मानिसको लागि दवा हो, किनकि यी कुराहरू मैले पाएको हुँ, तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। हामीहरू जोडेर काम गरौँ। हामी जहाँ भए पनि हामीहरू एकाअर्काको लागि प्रार्थना गर्छौँ, एकाअर्काको लागि।
अनि भनेपछि हजुरले अब त्यसरी प्रभुलाई पाउनुभयो होइन, मण्डली जानुभयो, तपाईँको जीवनमा प्रभु अनि बप्तिस्मा लिनुभयो, अचम्म र उदेकका कामहरू पनि तपाईँको जीवनमा परमेश्वरले गर्नुभयो तपाईँको जीवनमा भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर हजुर
अनि अहिले तपाईँको परिवारमा सबैले विश्वास गर्नुभएको छ कि कोही कसैले गर्नुभएको छैन?
हजुर, मैले गरिसकेपछि मेरो परिवारले, म श्रीमती अनि मेरो छोरा विशाल, हामीहरूले चाहिँ विश्वास गऱ्यौँ। अनि त्यसपछि अनि आमाले गर्नुभयो, अनि बुवाले गर्नुभयो।
ए, अहिले भनेपछि सबै परिवार नै तपाईँको क्रिस्चियन हुनुहुँदो रहेछ।
अनि हजुर, हजुर,
एकदमै खुसी लाग्यो दाजुले यो कुराहरू भन्दै गर्दाखेरि।
हजुर
अब म तपाईँलाई अरू पनि अहिले हाल चाहिँ तपाईँले के के गर्नुहुन्छ सेवकाईको क्षेत्रहरूमा?
हजुर, म चाहिँ अहिले जुन त्यहाँ जानभन्दा अगाडि अनि एउटा जिउँदो एकदम राम्रो असल गवाही छ, ताकि मैले चाहिँ हामीहरू सेमिनार भक्तपुरमा गएका थियौँ। अनि त्यहाँ जाँदाखेरि अस्ट्रेलियाको पास्टर आउनुभएको थियो। म र अनि सूर्य दुधराज, हामीहरू, मेरो पास्टर हुनुहुन्छ, गुरुबा हुनुहुन्छ, हामीहरू सँगै गएर त्यहाँ प्रार्थनामा बसेको थियौँ। अनि प्रार्थनामा बस्दाखेरि अस्ट्रेलियाको पास्टरले जब हात राखेर प्रार्थना गर्नुभयो, उहाँले भन्नुभयो कि तपाईँले अब गएर हस्पिटलमा सेवा गर्नुपर्छ भन्नुभयो होइन। त्योभन्दा अगाडि मैले ट्रक चलाइरहेको थिएँ। अनि मैले सम्झेँ कि अब यो कसरी हुनसक्छ र, भनेर मैले चाहिँ नमानिकन अझै ट्रक चलाइरहेको थिएँ। अनि ट्रक चलाउँदा चलाउँदा के भयो भने जस्तो कि ऊ यस्तो भयो कि त्यो ट्रक मैले छोडिनँ। अनि नछोड्दाखेरि अनि मलाई चाहिँ कति वचनमा लेखेको छ होइन, जसले नमान्नेलाई होइन परमेश्वरको ताडना, जसरी कि तर्सिसतिर जाऊ भनेको मानिसलाई होइन 99तिर गएको हुनाले चाहिँ उहाँलाई गाह्रो भयो त्यसरी नै होइन। मलाई पनि त्यस्तै चाहिँ एकदम अप्ठ्यारो भयो, किनकि त्यो ट्रक चलाउँदाखेरि मलाई धेरै रुपियाँ पैसा आउँथ्यो, तर सेवा त गरिरहेको थिएँ, तैपनि उहाँको इच्छा योजना जो परमेश्वरले देखाउनु भएको बाटोमा नहिँदाखेरि हामीलाई हरेक क्षेत्रबाट घुमाएर त्यहाँ ल्याउनु पर्ने रहेछ। अनि त्यसरी नै मैले जुन सामान ढुवानी गर्थेँ, यो नारायणी वारी अनि उता नारायणी पारी बियर फ्याक्ट्री छ, अनि त्यो सामान मैले लोड गरेर लिएर गएँ। लिएर गइसकेपछि अनि त्यो बियर फ्याक्ट्रीमा झार्न लगाएको थिएँ, अनि तिरपाल सबै लगाएको थियो। अनि साथीसँग मैले त्यहाँ एकदम गरम थियो, अनि मैले एकदम हृदयमा बसेर भएर प्रार्थना गरेँ, प्रभु यस्तो गरम हुन्छ भने तपाईँले पानी पार्नुहोस्, मेरो उसले हो भने चाहिँ यो छोडिदिनुहोस्, तर म त्यो सबै कुरा सहन्छु भन्दाखेरि अनि पानी पऱ्यो। पानी पर्दाखेरि त्यो गाडीमा सामानहरू भिज्यो। जुन साउले चाहिँ अब पचासौँ हजार लाखको ऊ गर्ने मान्छेले 17,000 रुपियाँ तिर्न पर्ने भयो मैले त्यो कार्टुन भिजेको हुनाले। अनि त्यो साउले भन्दै थियो कसरी त्यहाँ पानी पर्यो, नारायणी वारी र पारीको फरक हो, 1 किलोमिटरको वरपर हो पनि छैन होला। अनि पारीपट्टि चाहिँ पानी पर्यो अनि सामान पछाडि मात्रै भिज्यो, सबै भिज्न पर्ने पछाडि जम्मा 17,000को मात्रै भिजेछ। अनि उसले पचासौँ हजारको चाहिँ विश्वास गर्ने मान्छेले त्यो 17,000 त ठुलो कुरा होइन, तैपनि उसले के भन्यो कि साथी अब यस्तो भएछ हुँदैन भनिसकेपछि अनि मैले ट्रकै त्यहाँ राखेँ। अनि उहाँले फोन गरेर पनि सोध्नुभयो कसरी त्यहाँ पानी पर्यो भन्दाखेरि यहाँ त मुसलधारे पानी पर्यो। अनि त्यसरी भिजेको हुनाले अनि ट्रक मैले राखेर अनि अर्को ट्रक चलाउन गएँ, त्यो पनि बिक्री भयो। बिक्री भइसकेपछि अब कहीँ जाने बाटो रहन्छ, मैले सम्झेँ अनि साँच्चै मलाई प्रभुले यसरी बोलावट गर्नुभएको थियो भनेर मैले सम्झेँ। अनि पछि चाहिँ हाम्रो जेसनजी हुनुहुन्छ, गोर्खा उहाँको घर हो, जेसन पास्टर। अनि उहाँ आएर हाम्रो मण्डलीमा उहाँ आउनुभयो। अनि उहाँहरू चाहिँ हस्पिसमा जागिर गर्नुहुन्थ्यो, उहाँको सिस्टर श्रीमती मनु सिस्टर। अनि उहीँद्वाराबाट बोलावट आयो। अनि एकचोटि गएन, अनि अर्कोचोटि चाहिँ अनि गएँ। अनि मेरो चाहिँ लाइसेन्स चाहिँ डेट फेल भइसकेको थियो, बन्दै नबन्ने त्यस्तो अवस्थामा भएको पनि होइन। अनि बिना लाइसेन्सले मैले धेरै वर्ष गाडी चलाइरहेको छु हेर्नुहोस् होइन। अनि कुनै साथीलाई दिएको थिएँ बनाउनलाई, तपाईँले चलाउनुहोस् यसमा कुनै ऊ पर्दैन भनेर भनिसकेपछि म निर्धक्क तालले चलाइरहेको थिएँ। अनि त्यसरी गर्दा गर्दा अनि फेरि पछि चाहिँ त्यहाँ जागिर गर्न थालेँ, अनि लाइसेन्स निकालेँ। अनि अहिले चाहिँ त्यहीँ कार्यरत छु। गर्दा गर्दा अनि त्यसैबाट फेरि पछि मलाई चाहिँ आउन जान गाह्रो भयो, टाढो भएको हुनाले। अनि परमेश्वरले फेरि मलाई त्यहीँ अर्को काम थपिदिनु भयो, जो सुस्त मनस्थिति बालबालिकाको माझमा काम गर्छु, उनीहरूको सेवा गर्छु।
अनि अहिले कतिजना छन् तिनीहरू चाहिँ सुस्त मनस्थिति भएका?
17 हजुर, मसँग 16 जना छ अहिले, 16 जना छ।
ए ए हजुर हजुर।
अनि कतिको चाहिँ अब तिनीहरूको हालत यस्तो छ कि उनीहरूको चाहिँ बच्चाहरू त्यस्तो हुने बित्तिकै अनि श्रीमानले छोडेर अनि श्रीमती मात्रै भएका छन्, अनि कतिको चाहिँ नागरिकतै नभएका छन्। अनि तिनीहरूको लागि चाहिँ म जब त्यहाँ रहने जेलसम्म मैले के गर्न सक्छु भनेर उहाँहरूको लागि चाहिँ अब भोलि संस्थाले या हेर्ला नहेर्ला, म उनी जेलसम्म मैले उहाँहरूको लागि चाहिँ अनि वर्षमा उहाँहरूको 18-20 हजार रुपियाँ पैसा आउँछ, जुन मैले अमिन फाइनेन्समा उहाँहरूको नाम राखेर अनि अभिभावक मै बनेर त्यो पैसा राखिदिएको छु, जसको कारणले अनि उसको आमाको फोटो मात्रै छ तर नागरिकता छैन। एउटा सबैभन्दा ठुलो कुरा एउटा विश्वासी भएको हुनाले उहाँहरूले विश्वास गर्नुभएको छ अनि उहाँहरूले भन्नुभएको छ धेरै ठुलो कामहरू गरिदिनु भएको छ। अनि ती बच्चाहरू यस्ता छन् कि उनीहरूलाई अब सँगै हामीले साथमा लिएर हिजो मैले यहाँ ल्याएर घुमाएर लिएर गएँ। ती बच्चाहरूलाई त्यसरी लानुपर्छ। अनि उनीहरू कहिले भाग दिन्छन्, कहिले राति खोज्न जानुपर्छ, कोही 3 दिनसम्म हराउँछ। अनि के छ भने मैले पहिला जुन सेवा गरिरहेको छु अहिले त्यो सजिलो छैन, गाह्रो छ, तैपनि म खुसी आनन्द छु, किनकि परमेश्वरमा यी सबै कुरा मिल्ने रहेछ। किनकि मैले अगर मेरो आफ्नो बाटो रोजेको भए म कहाँ पुग्थेँ होला, तर परमेश्वरले देखाउनु भएको बाटो भएको हुनाले म आज यहाँसम्म छु। किनकि म एउटा तराई हो, किनकि हामीहरू तराईवासी भएको हुनाले अब यी कुराहरू धेरै छन्, तर म चाहिँ यी कुराहरू यति नै राख्छु। अरू कुरा पछि सेयर गरौँला। र फेरि पनि कुराहरू त धेरै छन्, तैपनि
अन्त्यमा हाम्रो देशभित्रबाट अनि देश बाहिरमा रहनुभएका जति पनि वचन टिभी युट्युब च्यानललाई हेर्नुभएको हाम्रो आम दर्शकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर म उहाँहरूलाई यही भन्छु कि हामीहरू एक दिन आफ्नो घर फर्केर जानुपर्छ, आफ्नो घर आउनुपर्छ। तर हामी कस्तो भने आफ्नो मात्रै आफ्नो भन्छौँ। हेर्नुहोस्, आज परमेश्वरमा तपाईँहरू आउनुभयो भने संसारै आफ्नो हुने रहेछ, कोही छैन पर। त्यही भएर परमेश्वर भन्नुहुन्छ, एक दिन फर्केर आऊ, म तिम्रो लागि ढोकामा उभिरहेको छु, ढोका खोलेर बसिरहेको छु। त्यही भएर फर्केर आउनुहोस्। आमाले बाउले सबैले छोडे पनि म तिमीहरूलाई टुहुरा टुहुरी छोड्ने छैन। हेर्नुहोस्, आज मेरो बुवा बित्नुभयो र मसँग कुनै पनि त्यस्तो धन सम्पत्ति नभएको मान्छे, किनकि म आएँ तिमीहरूलाई धनी तुल्याउन भनेर आज मसँग केही नभए नि 4-5 लाख रुपियाँ छ। त्योभन्दा अगाडि मैले कति गाडी चलाएँ, कति जो मेहनतहरू गरेँ, त्यो चिजको लागि चाहिँ मैले साहुहरूसँग लिन नसक्दा पनि म खुसी छु। मैले 7.5 लाख रुपियाँ तलबै मैले छोडिदिएँ, किनकि प्रेमजी अब मसँग त केही पनि छैन भनेर जब साहुहरूले हात उठाउँछ भने उहाँहरूसँग मैले यी कुरा जबरजस्ती लिनुपर्छ भनेर चाहिँ मैले सोचिनँ। किनकि मलाई पनि चाहिँदाखेरि उहाँहरूले 4-5 लाख रुपियाँ सहायता गर्नुहुन्थ्यो दुःख र गाह्रो परेको बेलामा। मलाई चाहिँ आज ती आनन्द छ, किनकि म त आज धनी भएर छु। हेर्नुहोस्, आज म धनी तुलेको छु।
हजुर।
त्यसरी नै मेरो बुवाले पनि त्यसरी जुन ठाउँमा मेहनत गरेको थियो त्यो ठाउँमा मेरो बुवाको हाड हड्डी पसिना खिएको छ। जुन लाउरे हुनुहुन्थ्यो उहाँ विदेश जानुभएको थियो, 5 वर्ष उहाँ बसेर फर्केर आउने सम्म उहाँले भन्दै थियो कि म घडेरी दिन्छु भनेर, तर उहाँहरूले नदिए पनि मेरो बुवाले भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो छ छोरा भनेको थियो। मैले भने कि बुवा, यी सबै कुरा हाम्रो होइन, यी सबै परमेश्वरको हो। हामीले भन्नुपर्छ परमेश्वरको हो र उहाँले दिनुहुन्छ भने कसैले रोकेर पनि रोक्न सक्दैन। अनि मेरो हजुर
हुन्छ, हस्, धन्यवाद। आज तपाईँले विशेष गरिकन आफ्नो गवाईद्वारा आफूले गरेको सेवा कार्यहरू हाम्रो देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले आज सुनाउनु भएको छ।
हजुर हजुर
तपाईँको सेवाकाईको लागि, तपाईँको व्यक्तिगत जीवनको लागि, तपाईँको परिवारको लागि हामी लगायत हाम्रा सम्पूर्ण दर्शकहरूले तपाईँको लागि पनि प्रार्थना गरिदिनुहुनेछ। हस् त, जय मसीह।
हजुर जय मसीह।